आदरणीय दर्शक, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ, विभिन्न मिडियामा एकसाथ स्वागत गर्न चाहन्छौँ हेमशङ्कर गिरीजी। स्वागत छ यहाँलाई।
हजुर नमस्कार, हजुर धन्यवाद।
काभ्रेदेखि काठमाडौँसम्मको यात्रा गर्नुभएको छ होइन, यतिखेर के कसो गरेर समयहरू बितिरहेका छन्, के छ?
अहिले म विशेष गरी राष्ट्रहित विपरीतको कार्यहरू जहाँ हुन्छ त्यही नै म सामाजिक सञ्जाल मार्फत विरोध गर्ने, आफै उपस्थित भएर राष्ट्रको झन्डा बोकेर सडकमा आउने काम गरिरहेको छु। जहाँ राष्ट्रलाई दुख्छ, जहाँ राष्ट्रियताको विरुद्धमा काम हुन्छ, त्यहाँ चाहिँ म उपस्थित भएर त्यसै गरी समय बिताइराखेको छु।
जस्तो पछिल्लोचोटि यहाँका जुन भनाइहरू आइरहेको छ होइन, जुन रामपुर क्याम्पस अर्थात् नेपालको एउटै मात्र कृषि र पशु सम्बन्धी अध्ययन गर्ने क्याम्पस रामपुर क्याम्पस चितवनमा बनिरहेको धुर्मु सुन्तली फाउन्डेसन निर्माण गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको विषयमा यहाँले विपक्षमा आफ्नो अभिमत जाहेर गर्नुहुन्छ, किन?
हजुर, म यहाँ सम्पूर्ण आम नेपाली नागरिकहरूलाई तपाईँहरूको यो लोकप्रिय मिडिया मार्फत म भन्न चाहन्छु, आह्वान गर्न चाहन्छु, विनम्र अनुरोध गर्दछु कि राष्ट्रहित विपरीत काममा, राष्ट्रलाई मार्ने काममा सहयोग नगरौँ। आफ्नो राष्ट्रलाई मार्ने काममा अर्थात् आफ्नै खुट्टामा बन्चरो हान्ने काममा त्यो सहयोग नगरौँ। एउटा राष्ट्रको ख्यातिप्राप्त कलाकार जो देशभर चर्चित हुनुहुन्छ, ऋषि सीताराम कटेल र कुञ्चना घिमिरेज्यूको धुर्मु सुन्तली फाउन्डेसन छ, त्यसले देशव्यापी रूपमा अभियान सञ्चालन गरेर पैसा उठाएर देश विदेशमा रहनुभएका आम नेपालीसँग हात थापेर अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जुन भरतपुरमा बनाएर यो राष्ट्रिय गौरवको रूपमा आयोजनाको रूपमा विस्तार गरेर यो चाहिँ जुन किसिमले राम्रोसँग हामी यो देशलाई उन्नतिको बाटोमा लान्छौँ भनेर उहाँहरूले सोच्नु भएको थियो, उहाँहरूलाई गलत प्रयोग गरेको हो र उहाँहरूलाई यो विषयमा अनुसन्धान गरेर गम्भीर हुन म हार्दिक अनुरोध गर्दछु। किनभने उहाँहरूलाई प्रयोग गरेर, राष्ट्रको ख्यातिप्राप्त कलाकारलाई प्रयोग गरेर नेपालको एकमात्र कृषि विश्वविद्यालय जो कृषि उत्पादनको आधार स्तम्भ पनि हो, त्यो आधार स्तम्भ तोडेर नेपाललाई सम्पूर्ण रूपमा परनिर्भरतामा को खाल्टोमा जाग्ने रणनीतिक विदेशीको रणनीतिक योजना अनुसार उहाँहरू प्रयोग भइरहनु भएको छ। भले उहाँहरूलाई थाहा छैन होला, नेपालीलाई थाहा छैन होला, सम्पूर्ण नेपाली र स्वयं धुर्मु सुन्तली फाउन्डेसनलाई यो विषयमा गम्भीर भएर गहिराइमा पुगेर अध्ययन गरिदिनु हुन म पुनः विनम्र अनुरोध गर्दछु।
होइन, तपाईँले भने जस्तो रामपुर कृषि क्याम्पस हो, 500 बिघाभन्दा बढी जमिन छ, जहाँ 20 बिघा जमिन मात्र चाहिँ यो रङ्गशाला निर्माण भएको छ। कि 20 बिघामा जमिनमा रङ्गशाला निर्माण हुने बित्तिकै रामपुर क्याम्पसले अब पढाइ नै रोक्नुपर्ने हो?
त्यतिले पर्याप्त हुँदैन। त्यो भनेको अहिले जुन स्टेडियम बन्दैछ, रङ्गशाला बन्दैछ, त्यो चाहिँ नितान्त रूपमा त्यहाँ अध्ययन गर्ने विद्यार्थीहरूको प्र्याक्टिकल थलो, जहाँ पशुपालन, पशुपन्छी र घाँस अन्य बिउ बिजनको चाहिँ प्र्याक्टिकल गर्ने थलो हो। अब त्यो 20 बिघा मासेर अब त्यहाँ प्र्याक्टिकल गर्ने थलो नभएपछि अनि त्यहाँबाट विद्यार्थीहरूलाई कहाँ लगेर अध्ययन गराउने, कहाँ लगेर प्र्याक्टिकल गराउने? राष्ट्रलाई नभई नहुने कृषि उत्पादनको लागि नभई नहुने जनशक्ति उत्पादन हुने ठाउँ, त्यस्तो ठाउँलाई, त्यस्तो संवेदनशील चिजलाई त्यहाँ चाहिँ नि लगेर त्यो जग्गामा अन्यत्र ठाउँ छैन र त्यहीँ नै प्रयोग गर्नु पर्यो। किन? नेपालको कैयन ठाउँहरू छन्, यहाँ डाँसीमा बन्न लागिरहेछ अन्तर्राष्ट्रिय क्रिकेट स्थल, त्यसलाई निरन्तरता दिए भयो, त्यसलाई प्राथमिकता दिए भयो, नभए अन्त मध्यपश्चिमका अन्तहरू पनि थिए, अन्त ठाउँहरू पनि थिए होला।
जुठो किन खाने? खाएपछि त चोखै खाने हो नि त। अरूले बनाइसकेको ठाउँमा गएर धुर्मु सुन्तलीले बनाउनु पर्छ भनेर तपाईँहरूले भन्न मिल्छ?
सुन्नुहोस्, त्यहाँ पहिला नै कृषि विश्वविद्यालयको पेरिमिटरभित्र करिब 10 रोपनी जग्गामा पहिल्यै रङ्गशाला थियो भन्ने सुन्नमा आएको छ। त्यो चाहिँ अहिलेसम्म प्रयोगमा नआउने अनि अर्को नाममा गएर त्यहाँ चाहिँ कृषि विश्वविद्यालयको जमिन हडपेर, जबरजस्ती हडपेर नियम विपरीत त्यहाँको पूर्व भिसी अर्थात् संस्थापक भिसीले मुद्दा दायर गर्नुभएको छ। त्यति बेलै त्रिभुवन विश्वविद्यालय र स्वयं कृषि विश्वविद्यालयको बिचमा मुद्दा छ। त्रिभुवन विश्वविद्यालयले कृषि विश्वविद्यालयलाई सो जग्गा नदिने अवस्थामा छ। अदालतले त्यसको फैसला गरेको छैन, त्यसको चाहिँ नि पेशी चढाएकै छैन। यो के हो, किन यसो गरिएको छ हामीले बुझ्न सकिरहेको छैनौँ। त्यस्तै गरी एकजना अभियन्ता महिला जो हामीले सलाम गर्नुपर्छ, राष्ट्रवादी सलाम गर्छु उहाँलाई, तारा बरालज्यू। उहाँले यो विषयमा आवाज निरन्तर उठाइरहनु भएको छ, कराएर हिँडिरहनु भएको छ। अनि उहाँको कुरा नसुन्ने आम नागरिकले अब त्यहाँ के किन आवश्यक पर्यो? अन्त पनि त होला नि त्यो भूमि, अन्त नि बन। हामीले विकास, म विकास विरोधी होइन, राष्ट्रको सर्वाङ्गीण विकासको क्रममा खेलकुदको जगतको पनि विकास हुनुपर्छ। तर त्यसो भनिरहँदा पहिला हामीलाई उपभोग्य उत्पादनमा हामी आत्मनिर्भर हुनुपर्छ। जसरी नेपालको 2046 सालभन्दा अगाडि बनेका खडा स्थापना भएका करिब 106वटा राष्ट्रिय उद्योगहरू जस्तै बाँसबारी छाला जुत्ता कारखाना, वीरगञ्ज चिनी कारखाना, जनकपुर चुरोट कारखाना, विराटनगर जुट मिल्स, हरिसिद्धि इँटा टायल कारखाना, गोरखकाली रबड उद्योग, हेटौँडा कपडा उद्योग, हेटौँडा सिमेन्ट उद्योग, चोभार सिमेन्ट फ्याक्ट्री आदि आदि यस्तै गरी दर्जनौँ, जस्तै ट्रली बस, साझा यातायात, जस्तै यो चाहिँ 106वटा चाहिँ नि यो करिब 106वटा राष्ट्रिय उद्योग कल कारखाना उद्योग धन्दाहरू समाप्त पारियो। कृषि उत्पादनशील उर्वर भूमि भएको कृषियोग्य भूमि सम्पूर्ण भूमाफियालाई परिचालन गरेर
होइन, तपाईँले यति भनिरहँदा चाहिँ रामपुर क्याम्पसले जहाँ अहिले रङशाला निर्माण भइरहेको छ त्यो ठाउँमा अहिलेसम्म पशुपालनको कहिले कुनै बेला देखिएन, यहाँ कुनै किसिमको पनि तालिम दिएको देखिएन भनेर स्थानीय भनिरहन्छ। तपाईँले अनुमानको खेती गर्ने
होइन, स्थानीयसँग कुरा नगर्नु, सम्बन्धित भिसीलाई कुरा गर्नु। संस्थापक भिसीले भनेको विश्वास गर्छु म। त्यहाँ स्वयं प्राध्यापन गर्ने प्राध्यापकज्यूको कुरालाई विश्वास गर्ने हो। त्यहाँ त विभिन्न खेती गर्ने विभिन्न लबीका मान्छेहरू छन्, भरतपुरको मेयरज्यूको मान्छेहरू होलान् ती भन्ने, नियोजित रूपमा षड्यन्त्रको रूपमा परिचालित भएका मान्छेहरू होलान् त्यसो भन्ने। त्यहाँ स्वयं विश्वविद्यालयले के भन्छ त्यो तपाईँहरू त्यो विश्वविद्यालयसम्म पुगेर तपाईँहरू जस्तो मिडियाले स्वयं विश्वविद्यालयमा गएर विश्वविद्यालयको पदाधिकारीहरूसँग गएर तपाईँहरूले अन्तर्क्रिया गर्नुहोस्, त्यहाँ गएर थाहा पाउनुहुन्छ गहिराई।
होइन? भिसीले मुद्दा हाल्नुभयो तपाईँको भनाइअनुसार होइन, सम्मानित तर्फमा मुद्दा विचार दिन्छ, तर भिसीले त त्यहाँ विद्यार्थीको बल लिएर भए पनि त रोक्न सक्नुहुन्थ्यो नि, किन पहल गर्नु भएन? उहाँ आफै नै त्यहाँ संलग्न हुनुभएको कि अथवा उहाँ चाहिँ भागेर हत्तनपत्त अदालतको शरणमा जानुभयो, के हो?
पूर्व भिसी वर्तमान भिसी बोल्नै भएको छैन अरे, उहाँले हुँदैन चाहिँ भन्नुभयो अरे। मैले सुने अनुसार त्यहाँको स्थानीय व्यक्तिहरूसँग मेरो केहीसँग छलफल भएको थियो, फेसबुक सामाजिक सञ्जालमा पनि कुरा भएको थियो। उहाँहरूले के भन्नुहुन्थ्यो भने वर्तमान भिसी बोल्नु भएको छैन र पूर्व संस्थापक भिसीले चाहिँ मुद्दा दर्ता गर्नुभयो, तर अदालतले पेशी नै चढाएन, अदालतले समय नै दिएन, प्राथमिकतामै परेन। त्यो प्राथमिकतामा नपरेपछि समय अल्झियो एकातिर भने अर्कोतिर चाहिँ त्यो नियम कानुनलाई मिचेर नगरपालिकाले जबरजस्ती रूपमा त्यो जग्गा चाहिँ नि त्यो धुर्म सुन्तली फाउन्डेसनलाई उपलब्ध गराएको भन्ने बुझिन आएको छ।
जसरी अहिले दशरथ त्यो जुन रङ्गशालाको निर्माण पनि एक किसिमको अगाडि बढिसकेको छ होइन, जो ताराजीलाई तपाईँले साथ दिएन भनिराख्नुभयो नि, तारा बरालजीलाई होइन र? तारा बरालजीले त कहिले डोजरको कुरा गर्नुहुन्छ, कहिले बम पड्काइदिने कुरा हुन्छ, यी आतातायित कुराहरू गर्न पाइन्छ?
म त्यस्तो पक्षमा छैन, म बम पड्काउने डोजर लगाउने पक्षमा छैन। अब गम्भीर भएर सम्पूर्ण नेपाली नागरिकले गम्भीर भएर आफ्नो राष्ट्रियताको सवालमा आफ्नो विश्व नेपालको एकमात्र कृषि विश्वविद्यालय जोगाउनको लागि त्यही आसपासमा रहेको नगरपालिकाले अर्को त्यसको बदलामा अर्को जग्गा उपलब्ध गराउनुपर्छ कि त्यो सम्पूर्ण त्यो अहिलेसम्म लगानी भएको त्यो राज्यले बिहोरेर राज्यले जिम्मेवारीपूर्वक त्यो जिम्मा लिएर अन्यत्र सारेर क्रिकेट रङ्गशाला बनाउने हो या त्यही बनाएपछि पनि अन्यत्र जग्गा दिनुपर्छ भन्ने मेरो माग हो, मेरो भनाइ हो। म विकास विरोधी होइन, खेलकुद प्रेमीहरूलाई चोट लाग्ला यसो भनिरहँदा म खेलकुद प्रेमीलाई चोट पुर्याउन म उहाँहरूलाई भन्न चाहन्छु, के भन्न चाहन्छु भने पहिला हाम्रो उत्पादनशील हुनु पर्यो, पहिला हाम्रो उपभोग्य वस्तुमा हामी आत्मनिर्भर हुनु पर्यो, अनि त्यसपछि खेल क्रमिक रूपमा खेलको विकास हुनुपर्छ। अब हामीलाई खाने चिज छैन, लाउने चिज छैन भने अनि खेलले मात्रै हामीलाई कहाँ पुऱ्याउँछ?
होइन, अर्जेन्टिना, ब्राजिल जस्ता देशहरू पनि आत्मनिर्भर छैनन् नि सर, तर पनि उनीहरू खेलकुदको रूपमा चिनारी छ नि त। किन खेलमा खेलकुद क्रिकेटले विश्व चिनारीमा नेपाललाई प्रस्तुत गर्न सक्छ भन्ने प्रमाणित भएको छ नि त। त्यसलाई चाहिँ तपाईँहरूले किन यति हल्का रूपमा लिनुहुन्छ भने?
म तपाईँलाई भन्न चाहन्छु, यो कुरा तपाईँसँग आएँ म, किनभने तपाईँले भन्नुभएको ब्राजिल, अर्जेन्टिना हाम्रो नेपालको जस्तो भूबनौट, नेपालको जस्तो भूपरिवेष्टित मुलुक होइन। उनीहरू सामुद्रिक सतहसँग जोडिएको, समुद्रसँग मार्ग जोडिएको मुलुकहरू हुन्। नजिक छ एक अर्को देशसँग, समुद्र देशसँग, प्रशस्त मात्रामा खाद्यान्न उत्पादन हुने देशसँग नजिक छ। आज विश्वको जनसङ्ख्या बढोत्तरी भइरहेको छ, हेर्नुहोस्।
त्यहाँ भारतबाट आउने खाद्यान्न भोलि भारत आफैलाई त्यो खाद्यान्न पुग्दैन, भोलि अमेरिकालाई पुग्दैन। हामी भूपरिवेष्टित राष्ट्र छौँ। हाम्रो यस्तो विविधता भएको मुलुकमा हामीले त्यो अन्तर्राष्ट्रको जुन अर्जेन्टिना र अन्य अन्य मुलुकहरूको दाँजोमा हामीलाई दाँज्न मिल्दैन जस्तो मलाई लाग्छ।
भनेपछि आफ्नो अनुकूलता भएन भने दान नमिलेन होइन, आफ्नो अनुकूलता भयो भने दान नमिल्ने भयो। तपाईँहरूले भने जस्तै क्रिकेट रङ्गशाला के अब हट्ला त त्यहाँबाट?
अब सम्मानित न्यायालयको कुरा छ यसमा। अब कैयन पटक सम्मानित न्यायालयले राष्ट्रलाई जोगाउने काम गरेको छ। तपाईँलाई म दुई चारवटा उदाहरण दिन्छु। जस्तो कि सार्वभौम सत्ता सम्पन्न मुलुक नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थलमा तत्कालीन माओवादी सरकारले भारतीय एयर मार्शल राख्ने मन्त्रीपरिषदको निर्णय गर्यो। त्यो मन्त्रीपरिषदको निर्णयमा को लागि केही देशभक्त, न्यायप्रेमी देशभक्त कानुनविदहरूले मुद्दा दायर गर्नुभयो, अदालतले त्यसलाई खारेज गर्यो। त्यो राष्ट्र जोगाउने अभियानमा थियो। त्यस्तै सांसदलाई आजीवन पेन्सन दिने निर्णय गर्यो शेरबहादुर सरकारले 2052मा, 52 पछि बनेको यो हङ पार्लियामेन्टको पिरियडमा, त्यति बेला त्यो पनि अदालतले खारेज गरेको छ। अब कतिपय राष्ट्र जोगाउने सवालमा सर्वोच्च न्यायालयले त्यस्तो उपयुक्त निर्णय दिएर देश जोगाएको उदाहरण छ। भोलि आगामी दिनमा पनि यस्तै गरोस् र यो विषयमा पनि कृषि विश्वविद्यालय जोगियोस् र जोगाउने अभियानमा जनताको आवाजलाई सर्वोच्च अदालतले सम्मान गर्नेछ भन्ने म आशा राख्दछु।
होइन, सर्वोच्च अदालतले त भोलि के गर्ला त्यो आफ्नो ठाउँमा छ होइन। तपाईँहरू जस्ता आफूलाई समाजका अग्रसर भन्ने व्यक्तिहरूबाट यस किसिमको कार्य हुनु होइन, जब जनताले आफ्नो घाँस कटाएर पठाएको रकमबाट त्यति हदसम्म निर्माण भएको चिजलाई फेरि यस्ता कुराहरू गरेर जान खोज्नु ठिक हो?
त्यस्तो भन्न खोजेको होइन। जनताले घाँस कटाएर पैसा पठाउनुभन्दा पहिला जनताले बुझेका थिएनन्। विदेशमा छन्, वैदेशिक रोजगारमा गएको छन्, आफ्नो परिवारलाई पैसा नपठाएर पनि आफ्नो राष्ट्रिय गौरवको आयोजना भनेर ती विदेशमा रहेको आम नेपाली देशभक्तहरूले पैसा दिइरहनु भएको छ। तर उहाँहरूलाई यो कुरो थाहा थिएन कि नेपालको कृषि विश्वविद्यालयको जमिन हडपेर जबरजस्ती रूपमा त्यहाँ चाहिँ क्रिकेट रङ्गशाला बनाउँछ भन्ने उहाँहरूलाई के थाहा र? मलाई त थाहा थिएन। अहिले सामाजिक सञ्जालमा आयो, तारा बराल एउटा अभियन्ता एकजना महिलाले यो कुरा बाहिर ल्याउनु भयो र मेरो रगत तात्यो।
होइन, फेसबुकमा आउने, सामाजिक सोसल मिडियामा आउने, चिच्याउने, कराउने, अनि त्यहाँ चाहिँ गएर प्रतिरोध नगर्ने, अनि अहिले आएर म बनिसकेपछि यसो गर्छु उसो गर्छु भन्ने, अनि तपाईँहरूले पछि थाहा पाएको भनेर अहिले फेरि विरोधको लागि विरोध के का लागि? धुर्मु सुन्तली अगाडि गए, तपाईँले विरोध गरेपछि झुन्डेर जाँदा तपाईँहरूको नाम आउँछ भनेर गर्नुभयो?
त्यस्तो कदापि होइन। हामी धुर्मु सुन्तलीलाई हामी सम्मान गर्छौँ। उहाँहरूले केही सामाजिक उदाहरण, सामाजिक काम गर्नुभएको छ। जस्तो सिन्धुपाल्चोकको गिरानचौरमा भूकम्पपछि बस्ती बनाइदिनु भयो, त्यहाँ पीडितहरूको बस्ती बनाइदिनु भएको छ। त्यस्तै एउटा तराईमा मुसहर बस्ती बनाइदिनु भएको छ। कुनै ठाउँमा सफाइ गर्नको लागि जिल्लामा यो फोहोर वातावरण फोहोर भयो भनेर आफै अग्रसर भएर आफैले आफै अगाडि सरेर सफा गर्दै हिँड्नु भएको छ, फोहोर टिप्दै हिँड्नु भएको छ। जस्तो बागमती सरसफाइमा पनि होस्, बागमतीलाई सफा राख्ने विषयमा उहाँहरूको अग्रसरता सबै ठाउँमा छ। हामीले सधैँ उच्च सम्मान गरिरहेको थियौँ, उहाँहरूकै साथमा हिँडिरहेको थियौँ। उहाँहरूलाई म अझै पनि स्यालुट गर्छु। तर उहाँहरूले नबुझेर उहाँहरू प्रयोग हुनुभएको छ। अब उहाँहरूलाई मेरो पहिलाको उहाँहरूले जुन किसिमले उहाँहरूले कमाउनु भएको सम्मान र इज्जत राष्ट्रमा हामी नागरिकले सबैले मानेको सर्वस्वीकार्य कलाकार जस्तो तपाईँहरूले योभन्दा अगाडि कमाउनु भएको गुडविललाई जोगाउनको लागि यसमा पुनर्विचार गरेर यसमा तपाईँहरू पुनः पूर्ण रूपमा गम्भीर रूपमा अध्ययन गर्नुहुन भनेर मैले उहाँहरूलाई विनम्र अनुरोध गर्दछु।
होइन, तपाईँहरू यसैखेर अहिले सिन्धुपाल्चोकको किरानचोकको कुरा गर्नुभयो होइन, मुसहर बस्तीका कुराहरू भए, देशका अरू ठाउँहरूमा पनि धुर्मु सुन्तली फाउन्डेसनले काम गर्दा तपाईँहरू चाहिँ कहाँ हुनुहुन्थ्यो? किन त्यो बेलामा चाहिँ तपाईँहरू खुला रूपमा आएर बोल्न सक्नु भएन होइन? अहिले आएर चाहिँ तपाईँहरू एउटा रङ्गशाला बन्दा चाहिँ पहाडै झऱ्यो, सगरमाथै अब ढल्छ कि भनेर आउन मिल्छ?
तपाईँ त्यसरी प्रश्न गर्नुभन्दा पहिला मेरो पृष्ठभूमि हेर्नुहोस्। म उहाँहरूले जति बेला त्यो गरिरहनु भएको थियो, म एउटा पूर्व सैनिक हुँ, म सैनिक पेसामा संलग्न थिएँ। म सेनाबाट बाहिर निक्लेको करिब एक वर्ष, एक डेढ वर्ष हुन लाग्दैछ। म त भर्खर यो राष्ट्रहितमा, राष्ट्रको हित विपरीत काम हुँदा मलाई चित्त दुखेर म पूर्व सैनिक भएको हुनाले म सधैँ राष्ट्रको सिपाही हो। मेरो देशको विरुद्ध कसैले आँच आउने काम गर्छ, मेरो राष्ट्र विरुद्धमा कसैले काम गर्छ भने म आफ्नो रगत दिन र मार्न मर्न तयार हुने मान्छे हो।
होइन, रङ्गशाला बनाउँदा तपाईँको राष्ट्रियता कहाँनिर गुम्यो र?
किनभने किन गुम्दैन? किन गुम्दैन? यहाँनिर गुम्छ। किनभने राष्ट्रको एकमात्र कृषि विश्वविद्यालय जहाँबाट नेपाललाई आत्मनिर्भर बनाउँछ, जसले कृषि उत्पादनमा सहयोगी बनाउँछ, कृषि उत्पादनको आधार स्तम्भ हो, जहाँबाट प्राविधिकहरू उत्पादन हुन्छन् र नेपालको बचेकुचेको दूर दराजको गाउँ बस्तीको कुना कन्तरामा गएर कृषि उत्पादनलाई आधुनिकीकरणको माध्यमबाट कृषि उत्पादनमा बढुवा गराउने किसिमको उहाँहरूको त्यो प्राविधिक क्षमता प्रयोग हुन्छ, त्यो प्राविधिक दक्षता प्रयोग हुन्छ, अनि त्यसपछि कृषि उत्पादन बढ्छ र हामी आत्मनिर्भर हुन्छौँ। अब कुनै बेला यो देश कृषि प्रधान देश, 98% नागरिक हामी कृषिमा आधारित थियौँ, कृषि पेसामा आधारित थियौँ। हामीले यहाँबाट खाद्यान्न विदेश पैठारी गर्थ्यौँ। आज हामी 6 महिनालाई नेपालमा उत्पादित सामान नेपालमा 6 महिनालाई पुग्दैन। अब अहिले 1 किलो गोली भाँडा बाहिरबाट ल्याएर खानुपर्ने अवस्था छ। अहिले 1 किलो रायोको सागलाई 100 रुपियाँ पर्ने अवस्था छ। यही कारणले भएको हो। आज चाहिँ के
होइन, 2028 सालमा स्वर्गीय राजा वीरेन्द्रको महेन्द्र अर्थात् वीरेन्द्रका पनि पिता महेन्द्रको पालामा रामपुरमा कृषि तथा पशु क्याम्पसको स्थापना भयो होइन? र भर्खरै धुर्मु सुन्तलीले त त्यहाँ रङ्गशाला निर्माण त यो 76को बिचमा आएर भयो, 75-76मा आएर। त्यसभन्दा अगाडि पनि त नेपालले त 42 सालदेखि अरूतिरैबाट खाद्यान्न ल्याएर देशलाई निर्भर बनाउनु पर्ने स्थिति थियो नि त, के भन्नुहुन्छ?
थिएन, तपाईँ बिल्कुल थिएन। यो नेपालले जब खाद्यान्न ल्याउन थाले, तपाईँले तथ्याङ्क हेर्नुहोस्, राष्ट्रिय तथ्याङ्कमा गएर हेर्नुहोस्, यो जसरी कृषि भूमि 47 पछि प्लटिङ भयो, त्यसपछि मात्र यो चाहिँ खाद्यान्न बाहिरबाट ल्याउनु पर्ने अवस्थाहरू परेको हो। करिब करिब मेरो जानकारीमा 2066 भन्दा विशेष गरी 2063 पछाडि खाद्यान्न बाहिरबाट आयात गर्ने अवस्था हो।
होइन, तपाईँ अलि राजनीतिक पूर्वाग्रह लिएर आँखाले हेर्नुभयो होला।
त्योभन्दा
केन्द्रीय तथ्याङ्क विभागको प्रतिशतको आधारमा हेर्नुभयो भने 36.3% पहिले हामी कहाँ हुन्थ्यो र 62-63 पछि आएर त्यो बढेर 41.4% भएको छ भनेपछि तपाईँ कुन आधारमा कुन आँखाले हेरिरहनु भएको छ?
कसरी भन्नुहुन्छ त्यो त तपाईँ कसरी भन्नुहुन्छ? कृषियोग्य भूमि तराई, काठमाडौँ, ललितपुर, भक्तपुर, चितवन, तपाईँको चाहिँ नि जहाँ समथर छ, जुन पानी सिँचाइ लाग्छ, त्यहाँ अहिले जमिन बाँकी छ। अनि पहाडमा सबै बाटो खनेर धुलामे बनाइसक्यो, सबै पहिरो गइसकेको छ। अनि कसरी त्यो उत्पादन भयो भनेर त्यो तथ्याङ्कले त्यो तथ्याङ्क बोलेको कसरी बोल्न सकेको? भलै केही ठाउँमा आधुनिकीकरण गरेर उन्नत बिउ बिजन मलहरूको प्रयोगबाट केही उत्पादन बढ्यो होला, यसमा म स्वीकार्छु। तर हेर्नुहोस् न आज कहाँ छ, कुन चाहिँ सहरमा बाँकी, कुन चाहिँ ठाउँमा बाँकी छ कृषियोग्य भूमि र यसरी उत्पादन भयो, वृद्धि बढोत्तरी भयो भन्न सकेको? यो तथ्याङ्कसँग म सहमत छैन।
होइन, काठमाडौँ लगायत देशका उर्वर भूमिहरूमा हिजो बस्ती कम थियो, अहिले बस्ती धेरै भयो, धेरै उर्वर भूमिहरू मासियो।
किनभने
त्यो बेला चाहिँ आवाज उठाउनु पर्थ्यो कि पर्दैन थियो कि यी अहिले तारा बराल जस्ता धेरै पात्रहरू थिए त, किन आवाज नउठेको?
सुन्नुहोस् न, तपाईँ यहाँ सुन्नुहोस्, त्यति बेला राज्यले अहिलेको जस्तो त्यति बेला जनतामा चेतना थिएन, यो तपाईँहरू जस्तो मिडियाले प्रचार प्रसारमा आउँदैन थियो, मिडियाको सशक्त रूपमा सञ्चार माध्यम सशक्त थिएन। अहिले नेपालमा सबभन्दा बढी विकास भनेकै यही सञ्चारको हो। यही सञ्चार पनि तपाईँहरू जस्ता युट्युब टेलिभिजनहरू निष्पक्ष हुनुहुन्छ, तर कतिपय मिडियाहरू अब राष्ट्रको पक्षमा निरपेक्ष भइसके, राष्ट्रियताको पक्षमा निरपेक्ष भइसके, राष्ट्रियताको पक्षमा बोल्नै बोल्नुहुन्न उहाँहरू। अब यो तथ्याङ्क आउँदै आउँदैन, तर पनि अहिले यही सामाजिक सञ्जाल फेसबुक आदिले सम्पूर्ण कुराहरू कहीँ लुक्दैन, राज्य कुना काप्चामा भएका घटनाहरू सम्पूर्ण थाहा हुन्छ। यही थाहा पाएर हामी जुर्मुराएको हौँ। योभन्दा अगाडि तारा बराल कहिले जन्मिनु होला? म कहिले सरकारी सेवाबाट बाहिर? म सरकारी सेवामा हुँदा यो बोल्न पाउने थिएँ र मैले तारा बराल
भनेपछि अहिले रिटायर लाइफ बिताउँदै हुनुहुन्छ, रिटायरमा यसो गफ गर्न पाइन्छ भनेर गर्नुभयो?
होइन। म यस्तो गफ गर्नलाई, राजनीति गर्न मेरो निजी स्वार्थ केही पनि छैन। म कुनै दलसँग, कुनै पनि राजनीतिक दलसँग म आबद्ध छैन। म एउटा अभियानसँग आबद्ध छु। कुनै दलको सदस्य लिएको छैन मैले। म कुनै दलसँग छैन। मलाई मेरो देशलाई दुख्दा मलाई दुख्छ, मेरो मुटु दुख्छ, त्यति हो फरक।
तपाईँ दलसँग हुन्न, बाससँग त हुनुहुन्छ नि होइन?
वाद होइन, पक्षसँग छु। वाद भनेको के हो पहिला म भन्न चाहन्छु। हामी यो देशको मौलिक पहिचानको पक्षमा, इतिहास कायम राख्ने पक्षमा, संस्कृति बचाउने पक्षमा र हाम्रो राष्ट्रिय धरोहर बचाउने पक्षमा,
राजसत्ताको पक्षमा।
राज संस्था र सनातन हिन्दू राष्ट्रको पक्षमा।
भनेपछि तपाईँलाई कतै न कतैबाट एउटा राजनीतिक चेतना पनि छ, अनि अर्को कुरा तपाईँ बाससँग नजिक हुनुहुन्छ। खैर अरू जेसुकै भए पनि यी कुरा त पछि पनि तपाईँसँग चर्चा गरौँला होइन। भनेपछि धुर्मु सुन्तलीले बनाइदिएको रङ्गशाला चाहिँ अब तपाईँहरू के गर्नुहुन्छ?
हामीले के गर्नु भन्दा नि यो मैले अघि नै भनिसकेँ, सर्वोच्च न्यायालयमा भर पर्ने कुरा पनि छ र स्वयं धुर्मु सुन्तली फाउन्डेसनले अब उहाँले गम्भीर रूपमा राष्ट्रलाई मार्ने काम नगर्नु पर्यो र गम्भीर रूपमा अध्ययन गरेर उहाँहरूलाई मेरो पुनः पटक पटक अनुरोध छ र उहाँहरूले चाहिँ नि राष्ट्रलाई नमारौँ, यो कृषि क्याम्पस जोगाउँ, कृषि विश्वविद्यालय नेपालको जोगाउँ, यो मेरो पनि हो भन्ने भावनाले उहाँहरू अगाडि बढ्नुहोला र उहाँहरूले यो अरूले कुनै एउटा नियोजित षड्यन्त्रमा उहाँहरूलाई फसाइएको छ, उहाँहरूले गम्भीर ढङ्गले मसिनो ढङ्गले अध्ययन गर्नुहोला भन्ने मेरो हार्दिक अनुरोध छ।
न्यायालयले तपाईँहरूको पक्षमा निर्णय दिएन भने मान्नुहुन्छ?
मेरो पक्षमा होइन त्यो, समग्र मेरो हो त नभन्नुहोस्, तपाईँको पनि पक्ष हो त्यो, समग्र राष्ट्रको पक्ष हो त्यो, समग्र राष्ट्रको कृषि उत्पादनसँग जोडिएको विषयहरू छन् ती, त्यो मेरो एउटा व्यक्तिगत पक्षमा होइन।
तपाईँको पक्षमा भनौँला, त्यो बेला तपाईँहरू के गर्नुहुन्छ? मान्नुहुन्छ?
त्यो दुर्भाग्य, म दुई चारजना गएर त्यहाँ दुई चारजना गएर केही हुँदैन, हामी विरोध गरौँला, सरकारलाई भनौँला, हामीले नागरिकलाई सचेत बनाउँला, देशको कुना काप्चामा जाउँला, हामी नागरिकले त्यस्तो दिन पनि आउन सक्छ जसले सहयोग दियो नि, मेरो राष्ट्र मार्नको लागि मैले सहयोग दिएछु, त्यो पैसा फिर्ता लिए भनेर नागरिकले भन्ने वातावरण हामी तयार गर्छौँ। हामी त्यस्तो आतङ्कित बनाएर बम पड्काउन र त्यस्तो किसिमले चाहिँ डोजर लगाउन जाँदैनौँ। नागरिकको बलबाट नागरिकले त्यो पैसा फिर्ता लिएर भने नैतिक रूपमा उहाँहरूलाई
चिया खाइसक्नेले खाइसकेको चिज चाहिँ म फेरि ले भन्न मिल्ने नैतिकता त नहोला सर होइन? तपाईँहरूलाई भन्न त सजिलै हुन्छ। अब जस खैर होस्, तपाईँहरूले मैले अहिले यति बेर तपाईँसँग कुरा गरिरहँदा मैले सोध्न बिर्सेको र यहाँले भन्न खोज्नुभएको केही बाँकी छ भने भनिदिनुहोस् न।
म समग्र देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली नागरिकहरूलाई, सम्पूर्ण देशभक्तहरूलाई के भन्न चाहन्छु भने यस विषयमा गहिरोसँग अध्ययन गरिदिनु होला। लहै लहैमा लागेर ओहो मेरो यो क्रिकेट रङ्गशाला देशमा बन्ने भयो, देशमा आर्थिक चलायमान हुने भयो, विदेशबाट मान्छे आउने भए, व्यापार बढ्ने भयो, अनि त्यसपछि मेरो विकास हुन्छ भनेर मात्र नसोच्नुहोस्। त्यो सोच्नुभयो भने भुल हुनेछ। हामीलाई खाने थालै छैन, बस्ने घरै छैन, हाम्रो खाने अन्नै छैन भने भोको पेटले नाङ्गो शरीरले क्रिकेट खेलेर कुनै अर्थ रहँदैन, त्यो राष्ट्रियता हुँदैन, त्यो खोक्रो राष्ट्रवाद भनेर भनिन्छ।
समय दिनुभयो यसका लागि धन्यवाद।
धन्यवाद यहाँलाई पनि, मलाई यो तपाईँको यो मिडियामा दुई चार शब्द राख्ने मौका दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद र तपाईँको यो मिडियाको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद।